नेपाल प्रिमियर लिग NPL अन्तर्गत बुधबार काठमाडौँ गोर्खाज विरुद्धको खेलमा सुदूरपश्चिम रोयल्समा आबद्ध भारतीय मूलका अमेरिकन अलराउन्डर हरमित सिंहले शानदार प्रदर्शन गरे। उनले ब्याटिङमा कठिन अवस्थामा 20 बलमा 6 छक्का र 2 चौकासहित 53 रनको शानदार पारी खेले। हरमितले बलिङमा 4 ओभरमा 21 रन मात्र दिएर महत्त्वपूर्ण 2 विकेट लिए। शानदार अलराउन्ड प्रदर्शन गरेका उनी प्लेयर अफ the match घोषित भए। 33 वर्षीय बलिङ अलराउन्डर हरमित सन् 2012मा भारतले ICC U19 विश्वकप जित्दाका सदस्य थिए। साथै उनले सन् 2010 को उमेर समूहको विश्वकप पनि खेले। यी दुई विश्वकपमा विशेष प्रदर्शन नगरे पनि हरमितले घरेलु प्रतियोगितामा राम्रो अलराउन्ड प्रदर्शन गर्दै गए र उनले आइपिएलमा मौका पाए। हरमितले राजस्थान रोयल्सबाट एक म्याच खेलेका छन्, जसमा उनले 1 विकेट लिएका छन्। भारतको बी टिम, मुम्बई, वेस्ट जोन लगायत टोलीबाट खेलिसकेका हरमितले सिनियर राष्ट्रिय टिममा भने डेब्युको मौका पाएनन्। भारतको जर्सीमा अन्तर्राष्ट्रिय क्रिकेट खेल्ने अवसर नपाएपछि उनले अमेरिकाबाट डेब्यू गर्ने निचोडमा पुगे। सोही अनुसार हरमितले सन् 2024मा अन्तर्राष्ट्रिय क्रिकेटमा पदार्पण गरे। उनले हालसम्म अमेरिकाका लागि 22 ODI र 25 T20I खेलेका छन्। पछिल्लो समय हरमितले अमेरिकाका लागि लगातार शानदार प्रदर्शन गर्दै आएका छन्। साथै उनले विभिन्न व्यावसायिक लिगमा पनि मौका पाइरहेका छन्। हरमितले फ्रेन्चाइज लिगमा BBL, Global T20 Canada, IL T20, Major League Cricket, NPL खेलेका छन्। उनी पहिलो सिजनदेखि नै एनपिएलमा छन्। हरमितले गत संस्करणमा सुदूरपश्चिमका लागि 5 खेलमा 8 विकेट लिएका थिए। सुदूरपश्चिम फाइनल पुग्न उनको भूमिका अहम थियो र यसपालि पनि हरमितले आफ्नो लय जारी राखेका छन्।
Hub International Education, study abroad expert since 2006.